आइडलमै हुँदाखेरि एउटा पर्फर्मेन्स तिमीलाई यादगार भएको, जुन चाहिँ तिमीलाई अहिलेसम्म नि हेर्दाखेरि चाहिँ प्राउड फिल हुन्छ, यो पर्फर्मेन्स त अब मैले फेरि फेरि यस्तो गर्न सक्दिनँ होला भने जस्तो पर्फर्मेन्स क्या?
त्यस्तो लाग्दैन मलाई, त्योभन्दा बेटर गर्न सक्छु जस्तो लाग्छ।
त्यो त अफकोर्स, तर पनि हुन्छ नि कुनै गीत चाहिँ यो चाहिँ मैले यो खत्रै गरे हो है यो चाहिँ।
हो, त्यति बेला चाहिँ मैले कुन गीत भन्दाखेरि एउटा सल्लाह चाहिँ आमा।
त्यो त अति नै दामी थियो करण।
अनि एउटा देशले रगत मागे, किनकि त्यो दुइटै गीत मेरो लागि च्यालेन्जिङ थियो अनि मैले फर्स्ट टाइम सुनेको गीत पनि थियो। अनि सबैभन्दा मेन कुरो के भन्दाखेरि त मैले त्यस्तो गीत पनि अब आइडलमा कति थोरै समय हुन्छ ल, अब आफै बुझ्नु न तपाईँ।
त्यो त
सबै शब्द याद गरेर, म्युजिकलाई कण्ठ गरेर न्याइदिएर गाउनु पर्ने हुन्छ, होइन?
त्यही त, त्यही त।
अनि त्यतिको मैले गाएँ, एकदम त्यो प्राउड लाग्छ मलाई आफैमा, होइन, मैले गरेँ है भन्ने। अहिले पनि कहिलेकाहीँ मैले हेरिरहेको हुन्छु। अनि मेन मलाई आफैलाई पर्सनली मन परेको भनेको देशले रगत मागे।
आफ्नै पर्फर्मेन्स देशले रगत माग्यो। हामीलाई चाहिँ सबै नै मनपर्छ करणको पर्फर्मेन्स। त्यसबाहेक तिमीलाई मन नपर्ने पर्फर्मेन्स चाहिँ?
मलाई मन नपर्ने पर्फर्मेन्स एउटा म आइडलमा गएको बेला मलाई पप गीत के हो भन्ने थाहा थिएन। आइडलमा गएर मैले बुझेँ पप गीत पनि हुँदो रहेछ है, कस्तो खालको गीतलाई पप भन्दैछन् भन्ने बल्ल थाहा पाएँ। पप राउन्ड थियो, कुन गाउने भनेर भनिसकेपछि अलिअलि पहिला मैले सुनेको थिएँ तिमीलाई सम्झेर भन्ने गीत। त्यो गीत मैले गाएँ, कसरी गाउँछ भन्ने थाहा थिएन। पप गीतको खास सबैको आफ्नै भेराइटी हुन्छ नि त, कस्तो हुन्छ त्यो पनि थाहा थिएन, कस्तो टेक्निक हुन्छ त्यो पनि थाहा थिएन। त्यसो मैले त गाइदिएँ। पछि पछि सुन्दाखेरि कस्तो लाग्यो कि मैले कस्तो झुर गाएँ जस्तो टाइपको।
गाइदियो मात्र। तर त्यस्तो होइन नि त करण, कुनै कुनै चिजहरू कोसिस गर्नु पनि ठुलो कुरा हो नि, होइन र? मान्छेले त्यो कुरा पनि बुझ्दैनन्, होइन? सबै अब आइडल विनर भन्ने बित्तिकै सबै कुरा परिपक्व भएको भन्ठान्छन् नि त मान्छेले, त्यस्तो त हुँदैन नि, होइन र?
त्यस्तो त हुँदैन नि त। परिपक्व संसारमा कोही मान्छे छैन के, बुझ्नु?
त्यही त, त्यही त।
सबै सिक्ने प्रक्रियामै हुन्छ।
तर त्यो आइडल जितिसकेपछि चाहिँ हुनुपर्छ भन्ने खालको एउटा प्रेसर हुन्छ नि जुन, त्यस्तो तिमीलाई फिल भएको छ कहिले?
अलिअलि भइहाल्छ, तर म त अब बिस्तारै गर्ने हो। कसको को केसको हतार छ र होला भन्नु त।
हुन त केही पनि हतार छैन, उमेर पनि सानै छ, होइन?
छैन नि त। अनि?
हासिल गर्न धेरै नै कुराहरू बाँकी नै छ। यदि करणमाथि भन्नाले करणको जीवनीमा कुनै मुभीहरू बन्यो भने कुन चाहिँ पार्टलाई एकदमै हाइलाइट गर्न मन लागेको छ तिमीलाई, अथवा बन्यो भने हाइलाइट गर्न चाहन्छौ?
मलाई मेरो जीवनीमा मुभी बन्यो भने एउटा मेरो बाल्यकालको स्टोरी देखाउन मन छ मलाई।
बाल्यकालको स्टोरीहरू केही भन्न मिल्छ तिमीले? कस्तो खालको थियो तिम्रो बाल्यकाल, कसरी बित्यो, तिमी कस्तो खालको थियौ बाल बच्चा हुँदाखेरि, अनि व्यवहार कस्तो थियो तिम्रो?
म प्राय सानैबाट अलिकति त्यस्तो झगडालु स्वभावको त्यस्तो थिएन, तर एकदम फटा थिएँ म चाहिँ।
फटा भन्नाले?
कस्तो भन्दाखेरि चोर।
के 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 चोरेको थियौ र?
गाजर, काँक्रा, मुला।
बारीबाट? मान्छेको? हे भगवान्।
चोर्ने। अब आफ्नो घरमा बारी नै, अनि आफ्नो घरमा खानेकुरा नै, अनि खानु मन लागेपछि त्यो फलानु ठाउँ फल्या छ है भनेपछि चोर्नु परेन त खानालाई।
कुटाइ पनि खायौ त्यस्तो कुरामा?
त्यस्तो कुटाइ पनि खाएको छु मैले त।
सबभन्दा धेरै कसको कुटाइ खायौ परिवारमा?
परिवारमा त अङ्कलको।
ए, बाबा मम्मीले कुट्नुहुन्न थियो?
बाबा मम्मी त अलिकति म सानैबाट हुँदाखेरि मम्मी बुवाहरू काठमाडौँ बस्नुहुन्थ्यो। मैले अलिकति सानोमा म अलि हजुरबुवा हजुरआमा अनि अङ्कलसँग हुर्केँ।
अब मान्छेले तिम्रो दुःख मात्रै देख्छ नि त, होइन? भन्नाले दुःख मात्रै देख्छ भन्नाले ए उसले आफ्नो दुःख देखाएर माथि पुगेको हो भन्ने आलोचनाहरू धेरै गरिरहेको हुन्छ नि त। त्यस्तो कुराले तिमीलाई कहिले नराम्रो लागेको छ?
लाग्दैन।
होइन? किन लाग्दैन?
अब उसले दुःखले अगाडि बढ्यो कि सुखले बढ्ने मान्छे बढेको, अब उसको कुरा सुनेर के पो हुनेवाला छ र,
होइन? वाउ, कस्तो स्ट्रेट एन्सर दियो यार करण तिमीले।
अनि
कसैको कुराले खासै तिमी को हौ भनेर निर्धारित गर्दैन।
गर्दैन।
होइन त?
म को भनेर त मलाई थाहा भए त सकिएको नि त। मलाई माया गर्ने मान्छेले बुझे त भएको नि त। हलानो फलानोले जे पाए त्यही बोल्दैमा अनि
माया गर्ने मान्छे छ?
छ त भइगयो नि त।
कहाँ छ?
भन्न खोजेको मलाई माया गर्ने मान्छे यति धेरै हुनुहुन्छ नि त। मलाई सबभन्दा मेन खुसी केसमा लाग्छ भन्दाखेरि मैले कुनै पनि केही चिज रिल्सहरू अपलोड गरिसकेपछि कोही कोही रिल्सहरू के अपलोड गरेपछि कोही कोही अब अलिकति त्यो के के भन्ने गाली गर्ने हुन्छ नि त, बिहारी सिहारी भनेर मलाई गाली गर्ने यताउता भन्ने धेरैजना मान्छे आउनुहुन्छ नि।
रिलेसन अपलोड गरिसकेपछि? ए, ओके ओके। त्यो त
अनि काले साले भनेको बेला होइन,
साले नि भन्नुहुन्छ।
काले साले मतलब त्यो काले पछि साले जोडिन्छ नि त त्यो बेला। काले साले भनेको बेला चाहिँ कमेन्टमा मैले हेर्छु होइन, मैले के बोल्नु पर्दैन कि त्यो 10वटाको त्यहाँ गाली परिसकेको हुन्छ त्यहाँ अडियन्स मार्फत।
त्यो त कहिले त्यो आफूलाई रमाइलो लाग्छ होला है भनेपछि त्यस्तो देख्दा त है, भनेपछि एकदम धेरै कमेन्ट पर्छ।
पढ्न राम्रो लाग्छ कि कमेन्ट के
अनि तिमीलाई नेगेटिभ कमेन्ट्सले पनि खासै केही फरक पर्दैन?
केही फरक पार्दैन के, किनकि अलरेडी मेरो सट्टा बोल्ने मान्छेहरू हुनुहुन्छ के।
त्यति धेरै मान्छे कमाइसकेको छ होइन त।
म्युजिककै बारेमा कुरा गरौँ न।
ओके ल।
हेर्नु त यहाँ के लेखेको छ।
अनि करण, तिमी सिङ्गर मात्र नभएर तिमी सङ राइटर पनि हौ, तिमीले आफ्नो गीतहरू पनि लेख्छौ, प्लस तिम्रो आफ्नो गीतहरू पनि तिमी आफूले कम्पोज गरिरहेको हुन्छौ। अस्ति भर्खर मैले एउटा सुनेको थिएँ, त्यो गीत तिमीले कसरी लेख्यौ, के हिसाबले लेख्यौ, के जोनमा बसेर लेखेको थियौ, कसरी कम्पोज गर्यौ, त्यसको बारेमा केही कुरा गरौँ न त।
अब त्यो बारेमा के भन्नुपर्दा भन्दाखेरि मलाई चाहिँ मेरो त त्यो अब मेरो त अब मैले कसैलाई माया गरेको थिएँ अनि त्यो त्यही शब्दमा उतारेको।
माया गरेको कुरै शब्दमा उतार्यौ, के छ शब्दमा?
बितिरहेको थियो जिन्दगी एक्लै नै होइन, तिमी आयो जीवन बेग्लै छै हुन्छ भनी सोचिरहेको थिएँ, तर कहाँ हुन्थ्यो र। हाँस्दा थियो रुँदा त देख्दिनँ, म छु भन्छौ खोज्दा त भेट्दिनँ, मनका कुरा तिमीले नसुने कसले पो सुन्थ्यो र होइन। अनि यस्तो लाग्यो कि मलाई त्यो बेला तिमी नै नभए झैँ, अनि यस्तो लाग्यो चाहिँ छैन, डाइरेक्ट तिमी नै नभए झैँ भन्ने टाइपको क्या। के भयो भन्दाखेरि उसले चाहिँ मलाई माया गर्छु भन्थ्यो, हरेक चिजमा तेरो साथमा छु भन्थ्यो होइन, तर मलाई चाहिँ फेरि यस्तो महसुस हुन्थ्यो कि ऊ छ तर ऊ छैन के।
कस्तो खालको सिचुएसनमा पऱ्यो त तिमी?
हेर्नु त कस्तो खालको सिचुएसनमा परेको छु म त।
ऊ छ तर छैन।
छैन के।
त्यसको बारेमा लेखेको गीत हो यो, अलिकति गुनगुनाइदेऊ न।
अनि त्यसपछि यसको अन्तरामा चाहिँ भन्ने गर्थ्यौ तिमी मेरो, म हुनेछु सधैँ तिम्रो, भनेका कुरा पुरा भएको भए रुने थिएन मन मेरो, हिजोसम्म मेरै नै थियो आज अरूकै भइगयो, चाहिँदैन साथ त्यो झुटो माया, भएको खुसी नि रित्याइगयो, हेरिरहे फर्केर तिमीलाई फर्किदिन्थे, बुझिदिए मलाई बुझिदिनौ, मनका भावनालाई भावनाई भनौँ म कसलाई तिमी नै नभए झैँ। यो लेखेको थिएँ।
यस्तो राम्रो यो म्युजिक भिडियो पनि तिमीले गरिसकेका छौ होइन यो गीतको? यो म्युजिक भिडियो कसरी गर्यौ, कसले गर्नुभएको हो, के कन्सेप्टमा बनाएको हो?
यसको अब अडियोमा यताउता गरेर समथिङ 20-30 हजारसम्म खर्च भयो।
राम्रै खर्च हो नि।
30 हजारसम्म अडियो मात्रै खर्च भयो होइन, निकाल्न यताउता गर्नलाई। तपाईँलाई पनि थाहा छ नि अडियोमा खर्चै लाग्छ अहिले बेसरी भनेर।
हामीलाई जति कसलाई थाहा होला र होइन?
कसलाई थाहा होला र। अडियोमा यत्रो लाग्यो भनेपछि अब 2-3 लाख जुटाएर भिडियो गर्ने औकातै छैन अहिले त, छँदै छैन के। मैले यताउता इभेन्ट गरेर अनि त्यसको रेकर्डिङ गरेर जोगाएर जम्मा गरेको पैसा मैले फेरि आफ्नै म्युजिक भिडियो गाएर निकाल्न म खर्च गरेँ भनेपछि त मैले के खाने के? म आफू पनि सर्भाइभ हुनु परेन, काठमाडौँ जस्तो ठाउँमा सर्भाइभ हुनु परेन, म मेरो फ्यामिलीलाई सर्भाइभ गराउनु परेन। अनि भनेपछि अब यस्तो यस्तो भयो भनेपछि के गर्ने त भनेर सुजन दाईले अलिकति अब आफ्नै भाइ भनेर सुजन दाईको टिमले, हाम्रो टिमले एकदम मलाई सपोर्ट गरेर, सरी सपोर्ट गरेर त्यस्तो धेरै कस्ट नलगेर लाइटिङको पैसा मात्रै तिरेर, खाना खाएको पैसा तिरेर 20 हजारमा भिडियो निप्टाइदिनु भयो कि। रातभरि लाएर वान टेकमा भिडियो खिच्या हो त्यो सम्झना भन्ने गीत।
वान टेकमा। मैले हेरेको छु।
स्मोक धुवाँ, त्यो ब्याकग्राउन्डमा धुवाँ चाहिएको थियो, त्यो स्मोक पनि 4-5 हजार पर्दो रहेछ। त्यो किन्ने पैसा नभएर अन्डाको क्यारेट बाले कि त्यो पिरो भएर आँखा।
दुःख गरेर बनाएछ भिडियो यार।